एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री बन्न कांग्रेस सभापति शेरबहादुर देउवाको प्रस्ताव, पहिला तपाईँ त्यसपछि म। माओवादी र नेकपा यसलाई एउटै पार्टी बनाउने प्रयासमा रहेको प्रधानमन्त्री दाहालको भनाई। 20 सहकारीका कागजात झिकाउने संसदीय छानबिन विशेष समितिको निर्णय। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओली रासोपा सभापति रवि लामिछानेबीच भेटवार्ता। भेटमा के भयो कुरा पुरै जानकारी आजको समाचारमा। मदन भण्डारीको हत्या आफ्नै पार्टीको लापरवाहीका कारण भएको एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङको भनाई। It's my so विरुद्ध प्रेस काउन्सिलमा जसविताको उजुरी। विवादित भिडियो हटाउन माग, आफ्नो मान सम्मान र इज्जतमा ठेस पुर्याएको प्रति पूर्ण क्षतिपूर्तिको दावी। सरकारको ऋण तिर्ने क्षमता सुधार हुँदै गएको अर्थमन्त्री वर्षमान पुनको दावी। रासोपामा केन्द्रीय कमिटिको बैठक प्रत्यक्ष प्रसारण गर्न महामन्त्री ढकालको माग। यासी पूरक परीक्षा साउन 23 गतेदेखि सञ्चालन गर्ने निर्णय। एकीकृत समाजवादीको अध्यक्षमा माधव नेपाल र घनश्याम भूषालबीच प्रतिस्पर्धा हुने संकेत। इरानी राष्ट्रपति चुनावमा कसैले पनि 50% मत ल्याउन सकेनन्, शुक्रबार फेरि मतदान हुने। रोहित र कोहलीपछि जडेजाले पनि लिए T20 अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री बन्न शेरबहादुर देउवाले प्रस्ताव गरेको प्रसङ्गबाट। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्न प्रस्ताव गरेको खुलासा भएको छ। ओली निवास बालकोटमा शनिबार पत्नी आर्जुसहित पुगेका देउवाले एमाले अध्यक्ष ओलीलाई चुनावी सरकारको नेतृत्व भने आफूले गर्ने प्रस्ताव गरेको कांग्रेसका एक नेताले जानकारी दिएका छन्। सत्ताको नेतृत्व परिवर्तनका विषयमा कांग्रेस र एमालेका दोस्रो तहका नेताहरूबीच लामो समयदेखि छलफल चलिरहे पनि कांग्रेस सभापति देउवा र एमाले अध्यक्ष ओलीबीच शनिबार पहिलो पटक छलफल भएको हो। ती नेताले भने सभापतिज्यूबाट पहिले ओलीलाई सत्ता सम्हाल्न र चुनावी सरकारको नेतृत्व आफूले गर्ने प्रस्ताव गर्नुभएको छ। संसदको सबैभन्दा ठूलो दल कांग्रेस प्रतिपक्षमा छ। यसैगरी एमाले सत्ता पक्षमा रहेको मुख्य ठूलो दल हो। दुई शीर्ष नेताबीच नयाँ गठबन्धन बनाएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सत्ताबाट हटाउने विषयमा छलफल अघि बढेको कांग्रेसका ती नेताले जानकारी दिएका छन्। वर्तमान सरकारबाट काम केही पनि नहुने, मुलुक हितभन्दा आफ्नो र अन्यको हित मात्र हेर्ने भएपछि दुई ठूला दल मिलेर सरकार चलाउने तयारी भएको हो, ती नेताले भनेका छन्। कांग्रेसले ओलीलाई प्रधानमन्त्री बनाएर भए पनि राज्य सत्तालाई सहज ढङ्गले अघि बढाउनु पर्नेमा जोड दिएको ती नेताको दावी रहेको छ। के नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री बन्लान्? तपाईँलाई यो प्रस्ताव कस्तो लाग्छ? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेकपा एकीकृत समाजवादीसँग पार्टी एकताको प्रयास भइरहेको बताएका छन्। उनले एउटै मोर्चामा बसेर अहिले पनि काम गरिरहेकाले पार्टीको महाधिवेशनबाट एकताको ठोस प्रस्ताव पारित गर्न आग्रह गरेका छन्। एकीकृत समाजवादी र माओवादीबीच एउटै मोर्चामा बसेर सकेसम्म एउटै पार्टी बनाउने प्रयास गरेका छौँ, प्रधानमन्त्री दाहालले भने। यस महाधिवेशनमा ठोस निर्णय गरोस्, जनताका आवश्यकतालाई सम्बोधन गरियोस्, कम्युनिस्ट आन्दोलनको एकताको पक्षमा निर्णय गर्नुहुन्छ भन्नेमा शुभकामना दिन चाहन्छु। उनले माओवादीलाई अलिक नजिक भनेर नेकपा यसले दस्तावेजमा भनेको उल्लेख गरे। उनले नेकपा यसको दस्तावेजमा राजनीतिक शक्तिको मूल्याङ्कन गर्दा अस्थिर भएको भन्ने वाक्यांशबारे दाहालले चित्त दुखाएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच भेटवार्ता भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा जारी प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीबीचको छलफलमा गृहमन्त्री लामिछाने समेत मिसिएका थिए। प्रधानमन्त्री प्रचण्ड र ओलीबीच आइतबार दिउँसो भेटवार्ता भएको थियो। उनीहरूबीच करिब एक घण्टा एक्लै एक्लै छलफल भएपछि गृहमन्त्री समेत रहेका रासोपा सभापति रवि लामिछाने पनि पुगेका हुन्। उनीहरूबीच समसामयिक राजनीतिक घटनाक्रमका बारेमा कुराकानी भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सरकारले समस्याग्रस्त घोषणा गरेका 20वटा सहकारीको कागजात झिकाउने संसदीय छानबिन विशेष समितिले निर्णय गरेको छ। आइतबार बसेको सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिको बैठकले उक्त निर्णय गरेको हो। समितिको सातौं बैठकले समस्याग्रस्त भनेर समस्याग्रस्त व्यवस्थापन समिति अन्तर्गत रहेका 20वटा सहकारीका आवश्यक कागजात झिकाउनका लागि पत्राचार गर्ने निर्णय समेत गरेको हो। समस्याग्रस्त सहकारीका कागजात सहकारी व्यवस्थापन समितिका तर्फबाट प्राप्त भए पनि अन्य धेरै विवरण, जानकारी र तथ्यहरू आवश्यक पर्ने भएकाले सो निर्णय गरिएको सभापति सूर्यबहादुर थापाले जानकारी दिएका छन्। बैठकले खास गरी समस्याग्रस्त भनेर समस्याग्रस्त व्यवस्थापन समिति अन्तर्गत रहेका 20वटा सहकारीका कागजात तिनका आवश्यक सबै कागजात माग्नका लागि पत्राचार गर्ने निर्णय भएको छ। 9वटा विवादित रहेको भनिएका सहकारीको कागजात माग्ने निर्णय योभन्दा अगाडिको छैटौं बैठकबाट गरिसकिएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशन सुरु भएको छ। झण्डै 3 वर्ष अघि एमालेबाट अलग भई नेकपा एकीकृत समाजवादी गठन भएको थियो। पार्टी विधान अनुसार केन्द्रीय कमिटी 279 सदस्य, पदाधिकारी संख्या 21 जना र पार्टी केन्द्रीय कमिटीले निर्णय गरी सम्मानित नेता र वरिष्ठ नेताको व्यवस्थापन गरिने पार्टीले जनाएको छ। यसैबीच एकीकृत समाजवादी पार्टीको अध्यक्ष पदमा अहिलेका अध्यक्ष माधव कुमार नेपाल र महासचिव घनश्याम भूषालबीच प्रतिस्पर्धा हुने भएको छ। सम्मानित नेता झलनाथ खनालले आफ्नो समर्थन घनश्याम भूषाललाई रहने बताइसकेका छन्। अर्थमन्त्री वर्षमान पुनले सरकारको ऋण तिर्ने क्षमता सुधार हुँदै गएको दावी गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा राष्ट्र ऋण उठाउने विधेयकमाथिको छलफलमा भाग लिँदै अर्थमन्त्री पुनले यस्तो बताएका हुन्। उनले आन्तरिक र बाह्य ऋण लिने मात्रै नभएर सरकारले उठाउने राजस्वबाट सार्वजनिक ऋणको सावा र ब्याज भुक्तानी गर्ने गरेको भन्दै ऋण तिर्ने क्षमतामा सुधार हुँदै गएको दावी समेत गरे। उनले आन्तरिक ऋण भुक्तानीका लागि समेत सरकारले हरेक वर्ष बजेट मार्फत प्राप्त बजेट विनियोजन गर्दै आएको बताए। उनले बाह्य ऋणको सावा र ब्याजको भुक्तानी गर्दा विशेष ऋण विदेशी मुद्रामा तिर्नुपर्ने भए पनि मुलुकको विदेशी विनिमय सञ्चित प्राप्त रहेकाले विदेशी मुद्रामा सावा ब्याज भुक्तानी गर्न समेत कुनै समस्या नरहेको दावी गरेका थिए। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। पेट्रोलमा प्रति लिटर 2 रुपियाँ र डिजल तथा मट्टीतेलको मूल्य प्रति लिटर 5 रुपियाँ बढाएको निगमले सूचना जारी गरेर जानकारी दिएको छ। इन्डियन आयल कर्पोरेसनबाट प्राप्त नयाँ खरिद मूल्य अनुसार पेट्रोल र डिजलमा मूल्य बढेर आएको भन्दै निगमले मूल्य बढाएको हो। हवाई इन्धन र एलपी ग्यासको भाउ पनि घटबढ भएको छैन। बढेको मूल्य राति 11 बजेदेखि लागू भएको छ। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले आफ्नै पार्टीको कमजोरीका कारण मदन भण्डारीको हत्या भएको दावी गरेका छन्। मदन भण्डारीको 73औं जन्म जयन्तीका अवसरमा अखिल नेपाल महिला संघ गण्डकी प्रदेश कमिटीले पोखरामा आयोजना गरेको विचार गोष्ठीमा उपमहासचिव गुरुङले पार्टीको व्यवस्थाका कारण मदन भण्डारीको हत्या भएको दावी गरेका हुन्। मदन भण्डारीको हत्या चाहिँ हाम्रो पार्टीको व्यवस्था छ भन्ने के लापरवाही त्यसले गर्दाखेरि पनि भएको उनले भने कुनै पनि बेला बेचिन सक्थ्यो भन्ने थाहा थियो। दरबारको मान्छेको गाडी चढेर मदन भण्डारीले दरबारसँग साटन गरे भन्ने हाम्रा मान्छेहरू पार्टीको नेता सुरक्षाका लागि गाडी चढ्नुपर्छ भन्ने नसोच्ने हामी इन्दिरा गान्धीको जस्तो हत्या मदन भण्डारीको नभएको गुरुङले बताए। मदन भण्डारीको हत्या लुकेर जालझेल गरेर षड्यन्त्र गरेर गरेकाले पत्ता लगाउन गाह्रो भएको उनको भनाइरहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री डाक्टर मुकुल ढकालले रासोपा केन्द्रीय कमिटी बैठक प्रत्यक्ष प्रसारण गर्न माग गरेका छन्। 19 असार बुधबारका लागि डाकिएको केन्द्रीय समितिको बैठक प्रत्यक्ष प्रसारण गर्न महामन्त्री ढकालले माग गरेका हुन्। बुधबार बस्ने केन्द्रीय समिति बैठकमा समीक्षा यात्राको प्रतिवेदनमाथि छलफल गर्ने कार्यसूची तय गरिएको छ। बैठक लाइभ गर्ने वा नगर्ने सम्बन्धमा सभापति रवि लामिछानेबाट जवाब आइ नसकेको महामन्त्री ढकालले बताए। महामन्त्री ढकालले बिहिबार पार्टी सभापति रवि लामिछानेलाई समीक्षा प्रतिवेदन बुझाएका छन्। इलाम 2 को उपचुनावमा हार बेहोरेपछि महामन्त्री ढकालले समीक्षा यात्रामा निस्किएका थिए। उनले 39 जिल्ला घुमेर प्रतिवेदन बुझाएका छन्। प्रतिवेदनमा पार्टी सङ्कटापन्न अवस्थामा पुगेको र मुस्किलले राष्ट्रिय पार्टी बन्न सक्ने निष्कर्ष निकालेका छन्। प्रतिवेदन सभापति लामिछानेलाई बुझाए पनि सार्वजनिक भने गरिएको छैन। माध्यमिक शिक्षा परीक्षा एसईको ग्रेड वृद्धि पूरक परीक्षा 23 साउनदेखि सुरु हुनुभएको छ। आइतबार बसेको राष्ट्रिय परीक्षा बोर्डको बैठकले साउन 23 गतेदेखि 31 गतेसम्म परीक्षा सञ्चालन गर्ने निर्णय गरेको हो। यसअघि दुई विषयमा नन ग्रेड अनुत्तीर्ण विद्यार्थीका लागि बोर्डले 18, 19 साउनमा परीक्षा गर्ने सूचना जारी गरेको थियो। तर मन्त्रालयले शुक्रबार दुईभन्दा बढी विषयमा नन ग्रेडलाई परीक्षामा सहभागी गराउने निर्णय गरेपछि परीक्षा मिति पछि सरेको हो। बिहिबार प्रकाशित एसईको नतिजाअनुसार 2,42,313 विद्यार्थी नन ग्रेड भएका छन्। बोर्डले परीक्षा तालिका भने सोमबार सार्वजनिक गर्ने जनाएको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोयाले नागरिकतामा कृत्य गरेको आरोपमा 2 महिनादेखि अनुसन्धान गरिरहेको प्रहरीले उनी विरुद्ध अहिलेसम्म कुनै ठोस प्रमाण भेटाउन सकेको छैन। सिरोयालाई धनुषा प्रहरीले जेठ 8मा पक्राउ गरेर 10 दिन हिरासतमा राखी छाडेको थियो। तर 1.5 महिना हुन लाग्दा समेत अहिलेसम्म धनुषा प्रहरीले उनी विरुद्ध मुद्दा चलाउन ठोस सबुत फेला नपारेपछि अनुसन्धान प्रतिवेदन समेत तयार गर्न सकेको छैन। 2057 सालमा उमेर खुलाएर प्रतिलिपि नागरिकता जारी गर्ने अधिकारीको बयान, विभिन्न निकायमा सिरोयाले पेश गरेका नागरिकताका प्रतिलिपि, सिरोयाको बयान र उनको नागरिकता कृत्य गरिएको हो कि होइन भनेर फोरेन्सिक ल्याबमा गरिएको जाँचको रिपोर्ट प्रहरीले संलग्न गरिसकेको छ। नायिका जसिता गुरुङले कान्तिपुर टेलिभिजनबाट प्रसारित कार्यक्रम माई सोमा आफ्नो चरित्र हत्या गरेको भन्दै प्रेस काउन्सिलमा लिखित उजुरी गरेकी छिन्। उनले प्रतिनिधि पठाएर उजुरी दर्ता गरेको काउन्सिल स्रोतले जनाएको छ। गत असार 8 गते ओसिन सिटौलाले सञ्चालन गरेको कार्यक्रममा जसिता लगायत थुप्रै कलाकारको व्यक्तिगत जीवनमा असर पुर्याउने गरी प्रश्नोत्तर गरिएको थियो। चौतर्फी रूपमा आलोचना भएपछि कार्यक्रम प्रस्तुतकर्ता र कान्तिपुर टेलिभिजनले कार्यक्रम हटाएका छैनन् भने क्षमायाचना समेत गरेका छैनन्। जसिताले उक्त कार्यक्रमबाट आफू र आफ्नो परिवारलाई असर पुगेको भन्दै उजुरी दिएकी हुन्। उजुरीमा उक्त एपिसोडको भिडियो हटाउन तथा मिडिया हाउस र कार्यक्रम प्रस्तुतलाई कारवाही गर्न अनुरोध समेत गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इरानमा राष्ट्रपति चयनका लागि दोस्रो पटक चुनाव हुने भएको छ। गएको शुक्रबार भएको चुनावबाट कुनै पनि उम्मेद्वारले 50% मत ल्याउन नसकेपछि आउँदो शुक्रबार अर्थात् जुलाई 5 तारिकमा चुनाव हुने भएको कतारी सञ्चार माध्यम अल जजिराले जनाएको छ। चुनाव मुख्यालयका अनुसार पूर्व स्वास्थ्य मन्त्री मसुद पेजेश्कियान र पूर्व प्रमुख आणविक वार्ताकार सईद जलिली बीच मुख्य प्रतिस्पर्धा भएकोमा दुवैले 50% मत कटाउन सकेनन्। पेजेश्कियानले 42% र जलिलले 38% मत ल्याएका छन्। बाँकी मत अरू उम्मेद्वारले ल्याएका छन्। इरानमा राष्ट्रपतिको पद सुरक्षित गर्ने उम्मेद्वारले पहिलो चरणमा कुल मतको 50% भन्दा बढी मत प्राप्त गर्ने प्रावधान रहेको छ। अब खेल समाचार। भारतीय क्रिकेट टिमका अलराउन्डर रविन्द्र जडेजाले T20 अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। सामाजिक सञ्जाल इन्स्टाग्राम मार्फत रविन्द्र जडेजाले यो जानकारी दिएका हुन्। उनले T20 विश्वकपका लाई जित्नु अघि एउटा सपना पुरा हुनु जस्तो भएको भन्दै माया र साथका लागि समर्थकलाई धन्यवाद दिएका छन्। देशका लागि सधैँ उत्कृष्ट प्रदर्शन गरेको भन्दै जडेजाले क्रिकेटको अन्य फर्म्याटमा पनि यो जारी राख्ने बताएका छन्। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।